आज को बन्दैछ सर्वोच्च अदालतको प्रधानन्यायाधीस? प्रधानन्यायाधीशका 6 दाबेदार। प्रधानन्यायाधीस नियुक्तिको प्रक्रिया एक महिनापछि अघि बढ्दै गर्दा आज बस्ने संवैधानिक परिषद बैठकतर्फ देशको ध्यान केन्द्रित भएको छ। तत्कालीन प्रधानन्यायाधीस प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण अवकाश भएपछि सर्वोच्च अदालत अहिले कायम मुकायम नेतृत्वमा चलिरहेको छ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कार्यवाहक नेतृत्व सम्हालिरहेकी छिन्। अब संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्नेछ भने संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिबाट नियुक्त हुनेछ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पहिलो पटक संवैधानिक परिषद बैठक बोलाएको हो। परिषदमा सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, कानुन मन्त्री सोभिता गौतम, विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र उपसभामुख रुबी कुमारी सदस्य रहनेछन्। हालै जारी भएको अध्यादेश अनुसार परिषदमा 3 सदस्यको मत बहुमत मानिने भएकाले प्रधानमन्त्री शाहलाई निर्णय लिन सहज देखिएको छ। प्रधान न्यायाधीश पदका लागि न्याय परिषदले 6 जनाको नाम सिफारिस गरिसकेको छ। तीमध्ये वरिष्ठतामा पहिलो नम्बरमा सपना प्रधान मल्ल रहेकी छन्। त्यसपछि कुमार रेग्मी, हरि फुयाल र मनोज कुमार शर्मा, नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ छन्। संविधान अनुसार सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष न्यायाधीश भइसकेको व्यक्ति प्रधान न्यायाधीश बन्न योग्य हुन्छ। त्यसैले यी सबै उम्मेद्वार संवैधानिक रूपमा योग्य मानिन्छन्। तर सबैभन्दा बढी चासो वरिष्ठताको परम्परा जोगिन्छ कि भत्किन्छ भन्ने छ। नेपालको इतिहासमा गम्भीर विवाद वा कार्यक्षमतामाथि प्रश्न नउठेसम्म वरिष्ठ न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने अभ्यास रहँदै आएको छ। त्यसैले सपना प्रधान मल्ल स्वाभाविक दावेदार मानिन्छन्। यदि उनी नियुक्त भइन् भने नेपालको न्यायिक इतिहासमा दोस्रो महिला प्रधान न्यायाधीश बन्नेछन्। यसअघि सुशीला कार्कीले पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रचिन्। यद्यपि सरकारले फरक निर्णय गर्न सक्ने चर्चा पनि तीव्र छ। वरिष्ठता मिचेर अन्य न्यायाधीशलाई अघि सारियो भने सर्वोच्च अदालतको रोलक्रम नै प्रभावित हुनेछ। उदाहरणका लागि तिलप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश बने उमेर हदका कारण उनले जम्मा 5 महिना मात्र सर्वोच्च नेतृत्व गर्नेछन्। उता सपना प्रधान मल्ल नियुक्त भए 3.5 वर्ष सर्वोच्च अदालतको नेतृत्व गर्नेछन्। हरि फुयाल, मनोज श्रेष्ठ वा नहकुल सुवेदी जस्ता अपेक्षाकृत कनिष्ठ न्यायाधीश नियुक्त भए भविष्यको रोलक्रम पुरै फेरिन सक्छ। आजको बैठकले केवल प्रधान न्यायाधीशको नाम मात्र तय गर्ने छैन, नेपालको न्यायिक परम्परा, वरिष्ठताको अभ्यास र संवैधानिक राजनीतिको नयाँ दिशा पनि सङ्केत गर्नेछ। त्यसैले अहिले सबैको नजर संवैधानिक परिषदको निर्णयतर्फ केन्द्रित भएको छ।